किनभने मलाई राजाको नाममा राजनीति गरेर पैसा कमाउनु छैन। अनि राजा कसले ल्याउने अरे त? राजा होइन, कसैले ल्याउँदा कसैले कुनै राजावादीले ल्याउँदा राजा आउने होइन।
होइन, सङ्गठनवादीले त अब जस्तो तपाईँको सङ्गठनको
यो भ्रममा नपर्न म यहाँबाट आग्रह गर्छु।
अब तपाईँ भन्नाले कसले ल्याउने त अब राजा?
सबै एक हुनुपर्छ नि। म राजा ल्याउँछु भनेर एउटा सङ्गठनले बोलिदिएको छ, कोही कति गते 5 गते ल्याउँछु भनिदिएको छ, कसैले 21 गते भनिदिएको छ, कसैले के भनिदिएको छ। यो खालको राजनीति किन गरिन्छ यो देशमा? हिजो आज गणतन्त्रवादीले गरेको राजनीति र आज राजावादीले गरेको राजनीति बिचको तात्विक फरक के हो त? के हो? हामी हो त्यो फरकमा पनि जाउँ न। अब
होइन, त्यो चाहिँ जुन मितिहरू चाहिँ जतिवटा मितिहरू आउँछन् नि, मतलब देशमा चाहिँ फेरि त्यतिवटा नै राजा ल्याउने हो कि जस्तो लाग्यो क्या।
होइन, पहिलो कुरो त कस्तो राजा ल्याउने भन्ने कुरामै स्पष्ट छैन। कस्तो राजा ल्याउँदा यो देश बच्छ, राजा के का लागि भन्ने कुरामा नै स्पष्ट भिजन छैन। र राजालाई ल्याइसके पछाडि एउटा बलियो राज संस्था कसरी बनाउने र बलियो जनता कसरी निर्माण गर्ने, बलियो राष्ट्रियता कसरी खडा गर्ने भन्ने कुराको चिन्तन नै छैन।
नमस्कार, यहाँलाई स्वागत छ हाम्रो मिडियामा।
हजुर, धन्यवाद तपाईँलाई पनि।
आज हामी अघि पछिको भन्दा बिल्कुल फरक प्रसङ्गमा कुराकानी गर्नेछौँ।
हजुर
सडकमा यहाँहरू देखिनु भएको छ जति हातमा झन्डा लिएर, चन्द्र सूर्य अङ्कित झन्डा लिएर, जिन्दाबाद र मुर्दाबादका नारा खन्काउँदै,
हजुर,
तर पनि प्रतिफल किन झेरो? अथवा प्रतिफलको लागि नलडे हो तपाईँहरू कि तपाईँहरू आफ्नो अनुहार मिडियामा आओस् भन्ने मात्र चाहेर सडकमा देखिनु भएको
त्यस्ता सोचाइहरू मनसायहरू अधिकांश सङ्गठन प्रमुखहरूमा छ।
भन्नाले
अनुहार देखाउने, अनुहार बिकाउने, होइन, सानातिना पसलहरू दोकानहरू खोल्ने, त्यहाँबाट लुट मचाउने छ त। अहिले त यस्तो पवित्र नाम छ ज्ञानेन्द्र शाह भन्ने बित्तिकै एउटा ठुलो हृदय भएको एउटा चाहिँ राजा भइबक्सन्छ, होइन। उहाँको नाममा राजनीति गरिसके पछाडि विदेशबाट पनि चन्दा आइहाल्छ, होइन। त्यो चन्दालाई नेपालमा सङ्गठन चलाउनेहरूले जसरी व्यवस्थापन गरे पनि भयो, कार्यक्रमको नाममा पैसा चन्दा असुली गर्ने, होइन। हिजो माओवादीले उठाएको चन्दाको जुन शैली छ र आज राजावादीले उठाएको चन्दाको शैली छ, चन्दा त चन्दा नै हो, आखिरीमा अलिकता फरक, शैली चाहिँ फरक हो, होइन।
उठाएको झन्डा नै हो
उठाएको चन्दा नै हो, होइन। तर हिजोको चन्दाले केही सार्थकता पायो, उनीहरू सफल भए, होइन। आजका चन्दा सङ्कलकहरू कहिले सफल हुने भन्ने प्रश्न उब्जिएको छ,
भन्नाले अब यो राजा नआउने खेल हो, यो राजा आउँदैन, राजसंस्था फर्किँदैन नेपालमा अब।
होइन। राजा कसलाई चाहिएको छ? दोकान चल्नु पर्यो क्या, आफ्नो सङ्गठन चल्नु पर्यो।
तपाईँ आफै पनि एउटा चाहिँ कुनै अभियानको चाहिँ के अरे प्रवक्ता हुनुहुन्छ होइन, खरो राजावादी विश्लेषक भनेर तपाईँलाई चिन्छन् मान्छेले होइन। तपाईँको आफ्नो व्यक्तित्वको चाहिँ प्रभाव र तपाईँमा आफ्नो एउटा कला भएको त छुट्टै कुरा हो, राजनीतिमा उत्तिकै दखल छ होइन। तपाईँले पछिल्लो समय निकालेको गीत पनि त्यस्तै राजनीतिमाथि प्रहार गरिएको गीत थियो, जसको विरोध पनि आयो, बन्द गर्नुपर्छ, प्रतिबन्ध लगाउनुपर्छ भनेर होइन। यावत कुराहरू त छँदैछन् र पनि कतै तपाईँको सङ्गठन पनि त्यहीभित्र पर्दैन, घर बनाउन हिँडेको, गाडी किन्न हिँडेको, अथवा चाहिँ नि के अरे त्यस्तै चाहिँ नि मिठो मिठो खाने फाइभ स्टारमा खानलाई चाहिँ
यदि यो कुराको प्रमाण मैले कुनै दिन पत्ता लगाएको खण्डमा म त्यहाँ पनि रहँदिनँ।
मतलब
यदि राजाको नाममा कमाउ धन्दा त्यहाँ पनि चलिरहेको छ र मैले प्रमाणसहित कुनै समयमा त्यो खालका कुराहरू थाहा पाएँ, पत्ता लगाएँ भने म राजा खतिवडा त्यहाँ टिक्ने व्यक्ति होइन। किनभने मलाई राजाको नाममा राजनीति गरेर पैसा कमाउनु छैन। मेरो सोचाइ के हो भने यो देश बनोस्, म एउटाको विचारले, म एउटाको प्रस्तुतिले, म एउटाको चाहिँ यात्राले, होइन, गन्तव्य तयार हुनुपर्छ। कमसेकम एउटा एउटा व्यक्ति मिलेर नै, एउटा एक एक थोपा पानी मिलेर नै समुद्रको आकार बन्छ, होइन। त्यो हिसाबले चाहिँ कमसेकम मैले योगदान दिँदाखेरि यो राष्ट्र सुध्रिन्छ, यो राष्ट्रलाई निकास दिन सकिन्छ भने म किन चुप लागेर बस्ने? म एउटा चाहिँ नेपाल आमाको सन्तान, यो देशको चाहिँ एउटा सच्चा नागरिक, होइन। मेरो कारणले गर्दाखेरि चाहिँ राष्ट्र संस्थालाई टेवा पुग्छ अथवा चाहिँ यो देश बन्छ भने म किन चुप लागेर बस्ने भन्ने अर्थमा म जति पनि बोलिरहेको छु, जति पनि हिँडिराखेको छु, त्यो मेरो कुरा भयो होइन।
हजुर,
तर मलाई यो ससाना झुन्ड खोलेर, ससाना दोकान खोलेर त्यहाँ गरिएका नाफामुखी व्यवसायहरू सञ्चालन जसले गरिरहेका छन् तिनीहरूलाई साथ दिएर मलाई नेपालको झन्डा उचाल्नुमा त्यत्रो गौरव लाग्दैन।
यस्तो हो, भन्नु त प्रायः सबैले यही नै भन्छन् क्या। जस्तो म हाम्रो पार्टी, हाम्रो अभियान, हाम्रो सङ्गठन होइन, हामी यसरी चाहिँ गरेको होइनौँ, राजा ल्याउनलाई अथवा राज संस्था ल्याउनको लागि नै गरेका हौँ। धेरै छन्, हामी मात्र नकमाउने संस्था हो भनेर धेरैले भन्छ। तर विशाल बृहद र्याली भनेको ठाउँमा 15 जना 25 जना, उसै त कतै कतै त आफै मात्र पनि एउटा झन्डा बोकेर फिलिक फिलिक हिँडिरहेको पनि देखिन्छ होइन।
अब होइन,
यसको कारण के? तपाईँहरूले भन्नुहुन्छ राजाको लागि चाहिँ माहौल बढ्दैछ विभिन्न ठाउँमा भन्नुहुन्छ होइन, मानौँ न
माहौल बढेको कुरा सत्य हो होइन।
होइन, सडकमा मान्छे 15 जना देखिन्छ।
सुन्नु न, माहौल बढेको कुरा सत्य हो। सबैभन्दा पहिला त के हुन्छ भने हामीसँग समुद्र पनि छ, हामीसँग नाउ पनि छ है, हामीसँग त्यो नाउमा चढ्ने पेसेन्जर पनि छन् होइन।
हजुर हजुर
तर त्यो नाउलाई राम्रोसँग सञ्चालन गर्न सक्ने माझीको अभावको कारणले गर्दाखेरि यो सब स्थिति देखा परिरहेछ।
हजुर।
यहाँ लबिङ छैन, एउटा राजावादीले अर्को राजावादीको लागि अस्तित्व स्वीकार नगर्ने होइन। जो जो व्यक्तिद्वारा चाहिँ अबको नेतृत्वमा जो व्यक्तिहरू असक्षम छन् तिनीहरूलाई नै हाबी गराउने र तिनीहरूलाई नै नेतृत्वको एउटा चाहिँ उस आयोजक बनाएर चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने र जो जो युवाहरू चाहिँ पोख्त छन्, दक्ष छन्, ती युवाहरूलाई नजरभन्दा बाहिर राख्ने, नजरको परिधिभन्दा बाहिर राखिदिने होइन। यो खालको दुष्प्रयासले गर्दाखेरि यो राज संस्था फर्कनमा ढिलाइ भइराखेको छ होइन। अलिकति जिम्मेवार युवाहरूलाई अलिकति युवाहरूको पहिचान गरेर, वक्ताहरूको पहिचान गरेर होइन, राष्ट्रवादी शक्तिहरूलाई कसरी मजबुत बनाएर लिएर जान सकिन्छ र त्यसका तौर तरिका विधिहरू के हुन् भन्ने कुरामा चाहिँ व्यापक छलफल नगरिकन गरिएका कार्यक्रमहरू सफल हुन सक्दैनन् र त्यो कार्यक्रमहरूले निकास दिन सक्दैन, फर्किँदैन।
यसकारण राज संस्था फर्किँदैन।
यदि तपाईँ होइन होला होइन, राष्ट्र एउटा कुरा के भने यही अभियानको जुन कार्यक्रमहरू भइराखेका छन् यिनै कारणले गर्दाखेरि चाहिँ धेरै नागरिकहरूमा चेतना आएको कुरा सत्य हो, यो कुरालाई म स्वीकार गर्छु होइन।
अहिलेसम्म गरेका नाटकै हुन्छ सबै, नाटक मौन नाटक मान्छे
तर जुन हिसाबमा हुनुपर्थ्यो,
होइन, चेतना सत्य हो, तर चेतना जगाउनेहरू फेक हुन् भन्नु खोजेको।
जुन हिसाबमा चाहिँ एउटा राष्ट्रवादी आन्दोलनलाई व्यापकता दिनुपर्थ्यो होइन, निर्णायक बिन्दुमा पुर्याउनु पर्थ्यो, त्यो कुरामा चाहिँ राजावादी सङ्गठनका नायकहरू चुकिरहेको अवस्था हो।
हजुर, त्यही त। तपाईँहरू जस्ता राजावादी, अथवा म त तपाईँ नै भन्छु, किनभने सम्पूर्ण राजावादीको प्रतिनिधित्व तपाईँले नै गर्छु। त्यो जसले जुन सङ्गठनको अध्यक्षले भने नि तपाईँले नै भने भन्छु म, मलाई चाहिँ किनभने राजावादीहरू सबै एउटै जस्तो लाग्न थाल्यो आजभोलि होइन। किन तपाईँलाई हेऱ्यो नि ऊ जस्तो, उसलाई हेऱ्यो नि तपाईँ जस्तो, उसको अनुहारमा तपाईँलाई देख्ने, तपाईँको अनुहारमा उसलाई देख्न थालेँ मैले होइन। सबैजना एउटै कुरा गर्छन् नि, कति चिल्ला मिठा राष्ट्रियताको कुरै गर्छन् होइन। त्यो हिसाबले अन्यथा नलिनु होला होइन। तर चाहिँ कस्तो भनेको जस्तो विघटन भएको सांसद तत्काल उठ्यो, बिउत्यो, घिसारेर मार्छु भने, के गर्छु भने, कहाँ पुर्याउँछु भने, कता पुर्याउँछु भने, त्यो भनेर दुई चार धम्की दिएका थिए, पुनर्स्थापना भयो। 2062-63को सालमा पनि राजावादी बनेका, अहिले राजावादी बनेर हिँडेका, राजा ल्याउँछु भनेर हिँडेका पार्टीहरू त थिए, तिनले किन आन्दोलन गर्न सकेनन्? त्यसो गरे 5 दिनमा राजसंस्था फर्किने रहेछ।
नेपालबाट राज संस्था हटाउनकै निमित्त आज दरबारका नजिक रहेका भनिएकाहरू हिजो दरबार हटाउनकै निम्ति लडेका थिए, लागेका थिए, माओवादीसँग घाँटी जोडेका थिए होइन। आज उनीहरू नै राज संस्था फर्काउने भनेर लागि परेका छन्। कति पत्याउने, किन पत्याउने, के कारणले पत्याउने होइन।
हजुर,
मैले अघि भने नि तपाईँलाई, एउटा सङ्गठनको आवश्यकता छ यो देशमा होइन।
तपाईँ आफै सङ्गठनभित्र हुनुहुन्छ, फेरि तपाईँ हुनुहुन्छ सङ्गठनको आवश्यकता भन्नुहुन्छ।
होइन, यस्तो बृहत् सङ्गठन निर्माण नगरिकन गरिएका हाम्रा कार्यक्रमहरू जहिले पनि ओझेलमा पर्छन्। बृहत् सङ्गठन निर्माण गर्नु पर्यो नि, सङ्गठनलाई एउटा स्वरूप दिनु पर्यो नि। त्यो कुरामा किन सबै चुकिरहेका छन्? किन सबैको ध्यान चाहिँ अध्यक्ष पदमा र चाहिँ कसले नेतृत्व गर्ने भन्नेमा गइराखेको छ? किन एक्लै अर्काको अस्तित्व स्वीकार गर्न सकिरहेका छैन? किन सानातिना व्यक्तिहरूलाई गनिँदैन? किन दरबारका जो नजिक रहेकाहरूकै हालिमुहाली रहन्छ? यो प्रश्नको एन्सर खोजौँ न हामी।
जस्तो सङ्गठन, जस्तो मानौँ कुनै एउटा ए नामको सङ्गठनले बी नामको सङ्गठनको मान्छेहरू चोरेर सङ्गठन खडा गर्छ, अर्को सी नामको सङ्गठन उत्पन्न हुन्छ, त्यो सीले चाहिँ के अरे ए र बी दुइटैको चाहिँ सङ्गठनको मान्छेहरू लिएर गर्छ।
सङ्गठनमा यस्तो, यो गलत कुरा हो, गलत कुरा हो।
कसरी गर्छ अहिलेसम्म त्यसै देखिएको,
चोर्नु भनेको के हो?
मतलब उसको सङ्गठनको मान्छे हुँदैन,
तपाईँले नेपाली व्याकरण पढ्नु भएको छ कि छैन? चोर्नु केलाई भन्छ?
चोर्नु भने खोज्नु।
एउटा सङ्गठनबाट अर्को सङ्गठन खुलेर अर्को सङ्गठनमा प्रवेश गर्दै गर्दाखेरि उनीहरूको विवेक नभएर त्यहाँ जानुलाई चाहिँ अथवा चाहिँ विवेक भएर त्यहाँ जानुलाई चाहिँ चोरीको अर्थ लाग्छ। उनीहरू त स्वविवेक त्यहाँ गएका छन् नि त, जबरजस्ती तानेर लगायो र उनीहरूलाई जहाँ इच्छा लाग्छ, जहाँ ठिक लाग्छ त्यहाँ प्रवेश गर्छन् उनीहरू, त्यहाँ स्वतः उनीहरू चाहिँ जान्छन् होइन।
होइन, उनीहरू त्यहाँ उनीहरूले त्यो भइरहेको हाल आफू बसिरहेको सङ्गठनलाई राम्रो भएर अगाडि लैजाउँ, सरसफाइ गरौँ भन्ने हुँदैन।
यस्तै हो सङ्गठन भनेको, यस्तै हो, यस्तै हो, यस्तै हो सङ्गठन भनेको यस्तै हो। यहाँ कस्तो छ भन्दाखेरि जुन सङ्गठनमा लागिसकेपछि आफ्ना अभिप्रायहरू पुरा हुन्छन् अथवा चाहिँ कसैका चाहिँ एउटा चाहिँ माथिल्लो लेभलमा पुगेर चाहिँ काम गर्ने भोलिको दिनमा त्यो खालका मनसायहरू पनि हुन्छन् पोलिटिक्समा लागिसकेपछि। कतिको यहाँबाट गर्दाखेरि चाहिँ केही न केही हुने रहेछ, देशले निकास पाउनमा चाहिँ एउटा महत्त्वपूर्ण योगदान यो संस्थाले खेल्ने रहेछ भन्ने आफ्नो बुझाइको कारणले गर्दाखेरि त्यो सङ्गठनमा प्रवेश गरिएका हुन् होइन।
हजुर,
कसैले कसैको सङ्गठनबाट चोरेर चाहिँ ए र बीको नाम खोलेर चाहिँ त्यहाँ प्रवेश गराइएका भन्ने कुराहरू चाहिँ यी झुटा गलत हुन्।
गलत।
यी काम गर्न नसक्ने र राजाको नाममा पैसा चाहिँ कमाउने धन्दामा लागेका केही व्यक्तिहरूको यस्ता यी कथनहरू हुन्, म त्यसरी बुझ्छु।
अब मैले अर्को कुरा जोडेँ। अब मैले तपाईँलाई के अनुरोध, के आग्रह गर्न चाहेँ भने, जस्तो अब नेपालमा 12 के अरे चाहिँ यो कति वर्ष भयो राजाहरू, राजा खोजौँ, राजा ल्याउँ, देश बचाउँ, सिफेज लगाइदिउँ होइन। अझै कतिपय संस्थाहरू यस्ता पनि छन् जसले चाहिँ अब राजा रानीको टी सर्टहरू छापेर राजा रानीप्रतिको एउटा भक्तिभावलाई पनि जगाइराखेका छन्। अनि त्यो जगाउनु पनि चाहिँ एउटा अन्यलपूर्ण अवस्था देखियो। यहाँको कुरा सुनिसके पछाडि तीहरू पनि कतै, ती मान्छेहरू पनि कतै ए पैसाको लागि चाहिँ टी सर्ट छापेका त होइन, अथवा ती मान्छेहरू कोही मान्छेहरूले चाहिँ नि पैसाको लागि चाहिँ एउटा पर्चा बाँडेको त होइन भन्ने खालको चाहिँ प्रश्नहरूमा आम हाम्रो दर्शकहरूले त्यो बुझ्नुहुनेछ जसले राज संस्था चाहनुहुन्छ होइन। राजा नआउनेहरूलाई त राजा नआइदिए नि हुन्छ भन्नेहरूलाई त के फरक परेर होइन। उनीहरूको अझै एउटा थियो भने दुईवटा घर हुन्छ, दुईवटा थियो भने तिनवटा गाडी हुन्छ, चारवटा थियो भने पाँचवटा बाइक होला होइन, त्यो अलग कुरा हो। तर अझै पनि यही स्थितिमा गइरहने हो भने त देश राजावादीहरूले नै सिक्किमीकरण गरिरहेछ नि त
राम्रो क्वेसन राम्रो उठाउनु होइन।
होइन। म मेरो संस्था चाहिँ हजुर
यदि म एउटा कुरा भन्छु तपाईँलाई, यदि यो देशमा हामीले साँच्चीकै निकास खोज्ने हो भनेदेखि पहिलो कुरो त राजावादीहरू एक हुनैपर्छ होइन। सबैले आफ्नो एउटा जुन चाहिँ घमण्ड छ होइन, अहमता छ, त्यो चिजलाई त्यागेर सबै एउटै छातामुनि आउनै पर्छ, गोलबद्ध हुनै पर्छ।
हजुर
यो नगरुन्जेलसम्म यदि देश थप अन्यल र अराजकतातिर मोडिन्छ भने त्यो राजावादीकै कारणले गर्दाखेरि मोडिरहेको अवस्था छ र मोडिन्छ पनि, यो वास्तविकता
हजुर जस्तो अब प्रचण्डले त हामी गणतन्त्र ल्याउँछौँ भने गणतन्त्र ल्याए, उनलाई त गणतन्त्र ल्याउनुमा चाहिँ गणतन्त्र ल्याउँछु भने चाहिँ गणतन्त्र ल्याए, अर्कोले चाहिँ उ गर्छ भने गरेन। विप्लवले हामी चाहिँ बम हान्छौँ भने बम हाने नै, तर राजावादीहरूले राजा ल्याउँछौँ ल्याउँछौँ भन्यो भने भारतलाई देश बुझाउने हो कि जस्तो देखियो कि
होइन। यो भारतलाई देश बुझाउने नबुझाउने भन्ने कुराहरू त्यहाँसम्म हामी नपुगौँ होइन।
भन्नाले देश अन्यल स्थितिमा त गुज्रिँदैछ नि त
अन्यल स्थितिमा त गुज्रिँदैछ होइन। तपाईँको कुरा ठिक हो। मैले अघि भने जबसम्म राजावादी सङ्गठनहरू झुन्डहरू एक भएर एउटै छातामुनि आउँदैनन्, एउटै छातामुनि गोलबद्ध बन्दैनन्, तबसम्म गरिएका यस्ता जो कार्यहरू छन्, सडकमा देखाएका जुन किसिमका चाहिँ हामीले गतिविधि देखिरहेका छौँ, यसबाट देशले निकास पाउँदैन।
छिमेकबाट। हजुर हजुर
थप देश अन्यल र अराजकताको दिशातर्फ जाँदैछ। किनभने देशलाई ठोस निष्कर्ष दिन सक्ने तत्त्व भनेको अहिलेको अवस्थामा राजावादी नै हुन्, राजावादी शक्तिहरू नै हुन्। जबसम्म यिनीहरू एक भएर सडकमा आउँदैनन्, सडकको नेतृत्व गर्दैनन्, तबसम्म यो सम्भव छैन।
भनेपछि कता जान्छ त अबको राजनीति? तपाईँहरूले कस्तो रणनीति सोच्नु भएको छ त? कतिजनालाई एकीकृत गर्ने सोच्नु भएको छ त? अब तपाईँहरूमा नै केही त के अरे एउटा योजनाहरू, कार्ययोजनाहरू, कार्यविधिहरू होला नि त।
होइन, यो
तपाईँको पार्टीको पनि, तपाईँको सङ्गठनको पनि सुनाउनु के छ यसमा राय?
यस्तो होइन, यस्तो छ। अब हाम्रो साई शक्ति नेपालको जहाँसम्मको कुरा गर्ने हो भनेदेखि साई शक्ति नेपालले सबै सङ्गठनहरूलाई एक गरेर लिएर जानको लागि हिजोको दिनमा पनि अहम भूमिका खेलेकै थियो र आजको दिनमा पनि खेलिराखेकै छ होइन। तर लोभी, पापी, स्वार्थी होइन, जसलाई चाहिँ एउटै पदमा रहिराख्नुपर्ने, विराजमान भइराख्नुपर्ने होइन, अनि पत्रकार सम्मेलन गरेर ठुला ठुला भाषण गर्नुपर्ने, आफ्नो चाहिँ सङ्गठनको चाहिँ प्रमोट गर्नुपर्ने, त्यो खालका गति मैले गर्दाखेरि चाहिँ आजको दिनसम्म चाहिँ यो खालका राजावादी अरू शक्तिहरू जन्मिएका हुन् भनेर धाक देखाउनु पर्ने, यो शैलीकै कारणले गर्दाखेरि चाहिँ राजावादी शक्तिहरू एक हुन नसकेको। जे पनि मैले गरेँ आज, म थिइनँ भने यो हुने नै थिएन,
जुन जस्तो सुकै कर्मको पनि श्रेय आफूलाई जानुपर्ने।
आफूलाई जानुपर्ने त्यो देखियो नि त, अहिले अवस्थासम्म त देखियो नि त होइन।
हजुर,
म भन्ने शब्दको कारणले गर्दाखेरि जहिले पनि यो देश ओझेलमा परिराखेको छ। हामी कहिले हामी भनेर अगाडि बढ्ने? जबसम्म हामीले हामी भनेर अगाडि बढ्दैनौँ तबसम्म यो देश हाम्रो हो भन्ने भावना जाग्दैन नि त, त्यो नेपालीपन जाग्दैन नि त। त्यो नेपालीपन नजागिसके पछाडि निहित व्यक्तिगत स्वार्थमा र निहित प्रलोभनमा परेर जो व्यक्तिहरू लागि परेका छन्, यस्ता व्यक्तिहरूले कहिले सोच्ने यो कुरा? जहिले तेरो र मेरो, तँ र म भनेर छुट्याएर, फरक छुट्याएर त हुँदैन नि त।
मेरो सङ्गठन ठुलो। हजुर,
के सोच्नु भएको छ राजावादी सङ्गठनका प्रमुखहरूले? के सोच्नु भएको छ यो देशलाई निकास दिनका निमित्त के सोच्नु भएको छ? हामी त धेरै सानो मान्छे रहेछौँ, जो अहिले अभियान सञ्चालन गरिराख्नु भएको छ उहाँहरूको अगाडि त हामी त धेरै सानो मान्छे रहेछौँ, जुन चाहिँ उहाँहरूसँग प्रतिस्पर्धा गर्नका निमित्त हामी असक्षम जत्तिकै भइसक्यौँ कि उहाँहरूमा एक किसिमको घमण्डीपन छ, उहाँहरू दरबारका छोटेमोटेहरूको नजिक हुनुहुन्छ र उहाँहरू त्यही किसिमको वक्तव्यबाजी गर्नुहुन्छ, म त दरबारको नजिकको मान्छे भन्नुहुन्छ। अनि दरबारको नजिकको मान्छेले जे भने पनि त हुँदो रहेछ नि त। आज गणतन्त्रमा भएका व्यक्तिहरूको, शासकहरूको होइन, तिनका अनुयायीहरूको चालामाला र आजका राजावादीहरूको चालामालामा के फरक पर्यो त? आफूलाई सुधारेर लिएर जान सक्ने बिम्ब खोज्न सकिँदैन, त्यो बाटो तय गर्न सकिँदैन। तपाईँ भन्नु न, सकिँदैन त्यो बाटो तय गर्न?
सकिन्छ होला, त्यो तपाईँहरूले चाहिँ गर्ने कुरा हो होइन।
होइन,
अब जस्तो मैले भने नि, जस्तो राष्ट्रवादी शक्तिहरूलाई जस्तो सङ्गठन चलाउने प्रमुखहरू मात्र एक भएर हुँदैन नि त, त्यसमा आउने जनताहरू पनि त सडकमा हुनु पऱ्यो नि
त्यो त सबैभन्दा ठुलो त घर हो नि त,
त। सडकमा मान्छे आउँदैन।
होइन?
24जना सङ्गठनले बनाएको।
मैले तपाईँलाई एउटा इक्जाम्पल दिइसकेको छु।
हजुर,
हामीसँग नाउ छ, समुद्र छ, हामीसँग पेसेन्जर पनि छ, सबै चिज छ, तर एउटा भरपर्दो माझी नभएको कारणले गर्दाखेरि त्यो नाउ चल्न सकिराखेको छैन भनिराखेको छु मैले बारम्बार। अहिलेको वास्तविकता, वास्तविक समस्या यो हो होइन। हामी माझी तयार गर्ने कि नगर्ने र त्यो नाउलाई तीव्र गतिमा दौडाउने कि नदौडाउने भन्ने प्रश्न चाहिँ आजको प्रश्न हो नि त, आजको सवाल हो नि त। हामी अब यही बिचमा रहेर हामी यसको निकास खोजौँ न,
निकास खोज्नेतिर तपाईँहरू अब
निकास खोज्नुपर्छ,
यो तालले हुँदैन,
हुँदैन यसरी राज संस्था फर्किँदैन।
नत्र भने उयो सिक्किमीकरणतिरै हो।
यसरी त अब अस्ति प्रसङ्गवश मैले भन्नै पर्ने हुन्छ, 1300वटा राजावादी सङ्गठनहरू मिलेर काठमाडौँ कब्जा गर्ने भन्ने प्रकारका चाहिँ मिडियाबाजीहरू भए, पत्रकार सम्मेलनहरू भए, 1300 त्यो भनिएको छ त्यहाँ समाचार न्युज हुँदै त्यो भनिएको छ।
हजुर भन्नुहोस्। 1300 राजावादी
कतिवटा सङ्गठन छन् त्यो मलाई थाहा छैन, किनभने यहाँ त
सङ्गठन त 416वटा गन्तीमा छ,
अहिले बन्द कोठाभित्र बसेर 5 जनाको पनि एउटा सङ्गठन बन्छ होइन। कुन सङ्गठनको विश्वास गर्ने त? त्यो हुँदाखेरि चाहिँ उनीहरू जो जो हालिमुहाली रहेका छन् उनीहरूले पत्रकार सम्मेलन गरे, दुई चारजना त्यही चिर परिचित अनुहारहरू आए, हामी सडकको नेतृत्व गर्छौँ भने 1300 जना राजावादी सङ्गठनलाई चाहिँ सडकमा उतार्छौँ र काठमाडौँ कब्जा गर्छौँ भने। तर त्यहाँ एउटा लज्जास्पद कुरा के थियो भनेदेखि 1300 जना पनि त्यहाँ देखिएनन्।
13 जना पनि नहुने अवस्था
13 जना पनि नदेखिएको अवस्थामा हामी कतातिरको बाटो चाहिँ अवलम्बन गरिराखेका छौँ त? त्यो राजा र राज परिवारको जुन एउटा मान मर्यादा प्रतिष्ठा जुन छ त्यसलाई हामी चाहिँ माटोमा मिलाउनका निमित्त हामी लागि पर्दैछौँ कि त्यसलाई उकास्नका निमित्त भन्ने प्रश्न जन्मियो नि त यहाँनिर।
लागिपरेको जस्तै। अब यो चाहिँ के अरे जस्तो अब यो कुराहरू तपाईँको जस्तो सङ्गठन एकीकृत हुन नसकेको कुराहरू त त्यही म भन्ने तत्त्वले बिगारियो भन्ने कुराहरू आयो होइन। अब त्यो नमाझिएसम्म राज संस्था फर्किँदैन, सबभन्दा राजावादीले आफ्नो अहमता त्याग्नु पर्यो।
पर्छ।
त्यो श्रेय मलाई जान पर्यो भनेपछि
हाम्रो मुख्य शत्रु गणतन्त्रवादी होइन। हाम्रो मुख्य शत्रु हामीभित्रै छ। हामी भित्रैको मुख्य शत्रुलाई पहिचान गर्न जबसम्म हामी सक्दैनौँ तबसम्म यो देशमा राज संस्था फर्किँदैन।
वर्तमान राजनीतिले के राज संस्था बोलाइरहेको छ? राज संस्थाको लागि ढोका के खुल्ला गरिदिया हो? त्यो ढोका के राजावादीले नै छेक्या भन्ने कुरा आयो हो त?
अब मिडियामा अड्कलबाजीहरू हरेक प्रकारका हुन्छन् होइन, आफ्ना एउटा दृष्टिगत बुझाइहरू हुन्छन् होइन। तर एउटा वास्तविकता के हो भने नयाँ खोज, नयाँ अनुसन्धान, नयाँ दिशातर्फ मुलुक जाँदैछ। हरेक सरकारका क्रियाकलाप र गतिविधिहरूले पनि त्यो कुरा पुष्टि गरिसकेको छ होइन। किनभने यो देशमा मुख्यतः तीनवटा कुरामा यो देशलाई विभाजन गर्ने बाटोतर्फ अग्रसर गराइयो होइन। त्यो के थियो त भनेर भन्दाखेरि त्यो कुनै जनमतको माग थिएन होइन। जस्तो धर्मनिरपेक्षता, सङ्घीयता लगायतका यस्ता विषयहरू चाहिँ तपाईँको चाहिँ जसरी संविधानमा लेख्ने काम गरियो, यो लेखिसके पछाडि भनेको यो देशलाई थप दलदलमा फसाउने, यो देशलाई चाहिँ सदाको निमित्त चाहिँ तपाईँको चाहिँ भसाउने खालका चाहिँ यस्ता प्रायोजित चाहिँ कुराहरू चाहिँ संविधानमा लेखियो होइन। यो अहिलेका शासकहरूलाई चाहिँ तपाईँको चाहिँ गाह्रो स्थिति भइसकेको छ। यसले चाहिँ उनीहरूले यो कुरा न लागू गर्न सक्छन् होइन, न यो कुरा लागू गरेर यो देश बन्ने स्थिति छ होइन। त्यो भएको कारणले पनि यिनीहरू कतै न कतै त्यो राज संस्थाको अस्तित्वलाई कुनै न कुनै रूपमा स्वीकार गर्नुपर्छ भन्ने पक्षमा आजको नेपालको राजनीति चलेको अवश्य हो होइन। तर यसलाई कसरी निर्णायक बिन्दुमा पुर्याउने भन्ने प्रश्न चाहिँ आजको महत्त्वपूर्ण प्रश्न हो।
हजुर
म त्यो बाटोबाट हेर्छु, त्यो चस्माबाट हेर्छु म। किनभने नेपालको झन्डा बोकेर राजा देश बचाऊ भन्दैमा यो देशले निकास पाउने स्थिति छैन। यसको लागि त धेरै ठुलो हृदय बोकेर, धेरै ठुलो सोच बनाएर हामी अहिले लडाइँमा होमिएका छौँ। लडाइँमा होमिँदाखेरि हाम्रा नेतृत्वकर्ताले के बुझ्नु पर्यो भने लडाइँमा जाँदाखेरि हामीलाई सम्पूर्ण उपकरणहरू चाहिन्छन्, हतियारदेखि लिएर हामीले विचारलाई हतियार बनाउने हो कि कुन चिजलाई हतियार बनाउने हो आजको लडाइँ लड्नका निमित्त होइन।
हजुर।
किनभने एउटा वास्तविकता के हो भने जब हामी युद्धमा होमिन्छौँ भने त्यहाँ एउटा चाहिँ बलियो योजना हुनुपर्छ। बलियो योजना छैन भने हामी पक्का हार्छौँ। र आजको दिनसम्म हामीले जे गरिरहेका छौँ त्यो जित्ने बाटोमा छैनौँ, हामी हार्ने बाटोमा छौँ। किनभने हामीसँग बलियो योजना नै छैन।
अब जित्ने योजनाहरू, अब जित्ने अथवा चाहिँ नि त्यो हुन्छ नि के अरे चाहिँ त्यो एउटा उद्देश्यलाई प्राप्त गर्ने हिसाबको हिँडाइ कहिले हिँड्छ त राजावादीहरूले, कहिले हिँड्छ त राज संस्था चाहिँ वादीहरू?
मैले अघि भनिसकेँ, सबैले मेरो र म भन्ने अहमतालाई त्यागेर
हजुर,
जबसम्म हामी भन्ने शब्दलाई चाहिँ सङ्गठन गर्न सक्दैनौँ तबसम्म यो सम्भव छैन
सङ्गठित गर्न सक् बनाउन सक्दैन। जस्तो अब एउटा सङ्गठनले भन्छ म पुस 5 गते राजा ल्याउँछु, अर्को सङ्गठनले भन्छ म मङ्सिर के अरे चाहिँ यो माघ 7 गते राजा ल्याउँछु, अर्कोले भन्छ मङ्सिर 21 गते। होइन, अब यो चाहिँ कस्तो भनेको ती कतिवटा राजा ल्याउने हो, मिति नै फरक फरक रहेछ।
होइन। अनि राजा कसले ल्याउने अरे त? राजा होइन, कसैले ल्याउँदा कसैले कुनै राजावादीले ल्याउँदा राजा आउने होइन।
होइन, सङ्गठनवादीले त अब जस्तो तपाईँको सङ्गठनको
यो भ्रममा नपर्न म यहाँबाट आग्रह गर्छु।
अब तपाईँ भन्नाले कसले ल्याउने त अब राजा?
सबै एक हुनुपर्छ नि। म राजा ल्याउँछु भनेर एउटा सङ्गठनले बोलिदिएको छ, कोही कति गते 5 गते ल्याउँछु भनिदिएको छ, कसैले 21 गते भनिदिएको छ, कसैले के भनिदिएको छ। यो खालको राजनीति किन गरिन्छ यो देशमा? हिजो आज गणतन्त्रवादीले गरेको राजनीति र आज राजावादीले गरेको राजनीति बिचको तात्विक फरक के हो त? के हो? हामी हो त्यो फरकमा पनि जाउँ न अब।
होइन, त्यो चाहिँ जुन मितिहरू चाहिँ जतिवटा मितिहरू आउँछन् नि, मतलब देशमा चाहिँ फेरि त्यतिवटा नै राजा ल्याउने हो कि जस्तो लाग्यो क्या।
होइन, पहिलो कुरो त कस्तो राजा ल्याउने भन्ने कुरामै स्पष्ट छैन। कस्तो राजा ल्याउँदा यो देश बच्छ, राजा के का लागि भन्ने कुरामा नै स्पष्ट भिजन छैन। र राजालाई ल्याइसके पछाडि एउटा बलियो राज संस्था कसरी बनाउने र बलियो जनता कसरी निर्माण गर्ने, बलियो राष्ट्रियता कसरी खडा गर्ने भन्ने कुराको चिन्तन नै छैन। राजा ल्याउँछु भनेको छ, त्यो ठिक छ, ल त्यो पनि ठिक छ, राजा ल्याउनुपर्छ, राजा आवश्यकता छ, जसले जति बुझेको छ त्यही अनुसार हामी लागि परौँ होइन।
होइन? तर जोसँग बलियो भिजन छ, बलियो योजना छ, ती व्यक्तिहरूलाई पनि सङ्गठित गरेर अगाडि बढौँ भन्ने मानसिकता अब हामी बनाउँ। जहिले त्यो एउटै चिरपरिचित अनुहारले जतिवटा कार्यक्रम गरे पनि सफल हुन सकेन नि त। त्यस कारणले अबको बाटो के भनेर भन्दा जसले गर्न सक्छन्, जुन जुन युवाहरूले अब सडकको नेतृत्व गर्न सक्छन् होइन, त्यो युवाहरूलाई खोजी गर्नु पर्यो। अब त्यो युवाहरूलाई चाहिँ त्यहाँ ल्याउनु पर्यो। अब गर्न सक्ने व्यक्तिहरूलाई नेतृत्व दिनु पर्यो। अब मेरो गोरुको 12 टक्का भनेर लागेर सङ्गठनमा दुई चार पैसा कमाउने र आफ्नो परिवार पाल्ने बाहेक केही पनि अरू छैन, हुन सक्दैन। मैले बोलेका कुराहरू धेरैलाई तिता लाग्न सक्छन्, तर वास्तविकता यही नै हो।
त्यो कुरालाई हजुर।
हामीले गणतन्त्रको विरोध गर्दै गर्दाखेरि आफ्नो राजावादीहरू कहाँनिर चुकेका छन् भनेर त्यो समस्या पनि देखाइदिनुपर्छ। आफ्नो चाहिँ विरोधै नगर्ने, आफ्नाले गलत गरे भने आफ्नाको चाहिँ विरुद्धमा बोल्दै नबोल्ने, अनि त्यही गणतन्त्रका शासकहरूले गरेका विरुद्धमा मात्रै बोल्ने व्यक्ति म होइन। गलत जोबाट भएको छ त्यो गलत गर्ने जोसुकै होस्, चाहे राजावादी होस् चाहे गणतन्त्रवादी होस्, उसले सजाय भोग्नै पर्छ, उस सजायको भागीदार हुनैपर्छ।
अब हामी समयको अलिकति अन्तिम अन्तिम कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, समय हामीलाई छोटो छ। जस्तो अब अन्तिममा जस्तो हुन त हामीले सारतत्व त अगाडि कुरा गरिसक्यौँ होइन, सङ्गठन एक हुने कुराहरू, अर्कालाई गाली गरेर चाहिँ आफ्नो घर राम्रो हुँदैन भन्ने कुराहरू पनि आयो होइन, रामेलाई गाली गरेर पल्लो घरको छिमेकी छोरालाई गाली गरेर आफ्नो छोरो सुध्रिँदैन भन्ने कुरा आयो होइन।
हजुर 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 हजुर, सुध्रिँदैन पक्कै पनि।
अब यी सबै यावत कुराहरू हुँदाहुँदै पनि अझै पनि तपाईँलाई लागेको कुरा, अझै पनि तपाईँलाई चाहिँ जस्तो तपाईँको आफ्नो व्यक्तिगत धारणाबाट अथवा तपाईँको चाहिँ सङ्गठनको धारणाबाट यो देशको चाहिँ राजनैतिक परिप्रेक्ष्य र अहिलेको वर्तमान नेपालको सामाजिकतालाई जुन अहिले भड्काउने खेलहरू भइरहेका छन्, यो कुराहरूलाई यो कुराले कता लान्छ भन्ने कुराहरू होइन, अहिले कता मोडिरहेको छ अहिलेको समाज, यसको बारेमा थोरै चर्चा गरिदिनु।
अब यस्तो छ, मुख्यतः अब यो देशलाई निकास दिने, यो देशलाई बचाउने, यो देशलाई बचाउन चाहने तत्त्व के हो त्यो नेपाली जनताले अब खोजी गर्नुपर्छ। देशको सबैभन्दा ठुलो शक्ति भनेको नेपाली जनता हो, जनता हो, जनता नै सर्वोपरि हो। किनभने तिनै जनताको कारणले गर्दाखेरि यो देशमा आज धेरै ठुला ठुला परिवर्तनहरू भएको छन्, होइन? फेरि पनि हुन्छन्, किनभने नेपालीहरू परिवर्तनका भोका छन्। नेपालीहरू नेपाली जनमानसमा, नेपाली समाजमा, नेपाली राष्ट्रमा जबसम्म नेपाली समाजले अपेक्षा गरे अनुरूपको परिवर्तन हुन सकेन भने नेपाली जनताहरूले पटक पटक परिवर्तन खोज्छन्, होइन? त्यस कारणले गर्दाखेरि मुख्य कुरो, तात्विक कुरो मैले अघि नै भनिसकेको छु कि सम्पूर्ण सङ्गठनहरू एक हुन जरुरी छ। सबै नेपालीहरूले पनि अब सोच्ने समय भइसकेको छ कि कसको कारणले गर्दा यो राष्ट्रलाई बचाउन सकिन्छ। आफ्नो निहित स्वार्थको पछाडि लागेर कसैले प्रजातन्त्र भन्लान्, कसैले गणतन्त्र भन्लान्, कसैले लोकतन्त्र भन्लान्। यी तन्त्र आफैमा एउटा चाहिँ शासकीय सिँढीहरू हुन्, होइन?
हजुर
हामीले चुनेर पठाएका व्यक्तिहरूलाई चाहिँ माथि राज्य संयन्त्र हेर्नका निमित्त पठाउने एउटा सिँढी मात्रै हुन्। वास्तवमा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे भने पनि जनताका व्यवस्था नै हुन्, होइन? र जनताको व्यवस्थामा जनतालाई कसरी अब्बल नागरिकको रूपमा निर्माण गर्न सकिन्छ र कसरी जनतालाई चाहिँ एउटा चाहिँ विवेकशील नागरिकको रूपमा स्थापित गर्न सकिन्छ भनेर चाहिँ यी तन्त्र मन्त्रहरूले चाहिँ आफैमा एउटा चाहिँ भूमिका खेल्नुपर्छ र त्यो भूमिका खेल्ने चाहिँ वातावरण त्यो शासकहरूले बनाउनुपर्छ। तर त्यसको बदलामा आज चाहिँ विभिन्न तन्त्रहरूको नाममा चाहिँ आफ्ना नीति र सिद्धान्तहरू, आफ्ना एउटा चाहिँ दलाली चरित्रहरू, दलाली मानसिकताहरू यहाँ हाबी भएका छन्, यहाँ बिकेका छन्, जसको कारणले गर्दाखेरि राष्ट्र जर्जर र शिथिल अवस्थामा पुगेको छ। अब यसलाई निकास दिनका निमित्त नेपाली जनताले त सोच्नुपर्ने नै भइसकेको छ, प्लस हाम्रा नेताहरूले पनि यसमा गहन भएर अध्ययन गर्नुपर्ने आवश्यकता भइसकेको छ।
हजुर
किनभने अब यी हाम्रा अहिलेका नेताहरूबाट चाहिँ यो देश बच्न सक्ने अवस्था पनि छैन, यो देश बच्दैन पनि, होइन?
हजुर
यो यथार्थ कुरा हो। किनभने यिनीहरूले जसरी 62-63 पछाडि 12 बुँदे समझदारी गरेर नेपालको राजनैतिक एउटा माहौललाई यहाँसम्म लिएर आएका छन्। संविधानमा विभिन्न कुराहरू लेखेर होस् अथवा चाहिँ राज्य संयन्त्रहरूलाई चाहिँ परिचालित गरेर होस्, आजसम्म जसरी उनीहरू यहाँ आएका छन्, उनीहरूले निर्धारण गरेका बाटोहरू केही मात्रामा गलत छन् र जुन बाटोहरू गलत छन् ती गलत बाटोकै कारणले गर्दाखेरि यो मुलुकले कहिले पनि निकास पाउन नसक्ने पक्का छ। र ती कुराहरूलाई कसरी अब हामीले अध्ययन र अनुसन्धानको माध्यमद्वारा एउटा गहन छलफलद्वारा कसरी तिनलाई चाहिँ थोरै थोरै ब्याक गरेर कसरी यो मुलुकलाई चाहिँ एउटा चाहिँ अग्रसरको बाटोमा चाहिँ डोर्याउन सकिन्छ भन्ने कुरामा चाहिँ आम शासकको तर्फबाट र आम जनताको तर्फबाट अब हामीले बहस चलाउनु पर्ने आवश्यकता भइसकेको छ। यसरी नै अबको राज्य सञ्चालन को एउटा नीति तयार हुनुपर्छ र जनता र राजाको एउटा संयुक्त प्रयासबाट यो मुलुक चलेको कारणले गर्दाखेरि र नेपालको भूगोल, यहाँको चाहिँ माटो, यहाँको चाहिँ धर्म संस्कृति, यहाँको परम्परा विभिन्न कारणले पनि चाहिँ नेपालमा चाहिँ एउटा चाहिँ राजशाही व्यवस्था नै उचित हुने चाहिँ विभिन्न बाटोबाट हामीले चाहिँ बुझ्न सक्छौँ र जनता र राजाको एउटा संयुक्त प्रयासबाट नै यो मुलुक चल्नुपर्छ र त्यसको लागि यो देशका शासक पनि जनताकै छोराछोरी हुन्, होइन?
हजुर।
उनीहरूले पनि यो बाटोमा आएर सोच्नुपर्छ र नेपाली नागरिकहरूले पनि अब विलम्ब गर्नु हुँदैन। देशलाई कसरी निकास पुर्याउने भन्ने आफ्नो एउटा भूमिका के हो त्यो खोज हुनुपर्छ नागरिकमा पनि। यसरी नै अबको बाटो हामीले गन्तव्य तयार गर्नुपर्छ।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मलाई तपाईँको मिडियामा दुई चार शब्द राख्ने एउटा चाहिँ अवसर प्रदान गर्नुभएको छ, तपाईँलाई पनि म धेरै धेरै धन्यवाद।